सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज असोजको 12 गतेको दिन भइसकेको छ। बिहानको सङ्गतिमा हामी छौँ 2078 सालको। तपाईँहरू सबैजनालाई आजको सङ्गतिमा स्वागत गर्न चाहन्छौँ। र आज कतिजना मानिसहरूलाई के समस्या छ भने कति झ्यालखानमा परेका छन्, कति दुःख कष्टमा परेका छन्, कति खाल्डामा जाकिएका छन्, कति समस्यामा परेका छन्। जति काम गरे पनि फाइदा हुँदैन, जति काम गरे पनि घाटै घाटा हुँदछ, जति आनन्दित हुन्छु भने पनि पिरै पिरले सताइराखेको हुन्छ, टेन्सनै टेन्सनले सताइराखेको हुन्छ, जति भएको हुँदैन, जतिसुकै असल गर्छु भन्दा पनि भएको हुँदैन, जतिसुकै राम्रो प्रकारले म मेरो व्यापार, म मेरो काम, मेरो जागिर गर्छु भन्दाखेरि पनि राम्रो हुँदैन, हाकिमहरू पनि खुसी हुँदैन, यता व्यापारतिर पनि घाटा हुँदैन। अनि यो प्रकारको खाल्डामा जाकिराखिएको अवस्था छ। अब कसरी त्यहाँबाट निस्किने, कसरी आनन्दित हुने, कसरी म जुन खाल्डामा परेको छु त्यो खाल्डाबाट निस्किएर आनन्दित क्षेत्रमा कसरी आउने, आनन्दित जीवन कसरी जिउने। अनि यो धेरै मानिसहरूलाई यो कुरो थाहा छैन। आज तपाईँहरूलाई म बताउँदछु कि कसरी त्यो आनन्दित जीवन जिउन सकिन्छ भनेर, कसरी त्यो आनन्दित जीवन जिउन सकिन्छ र त्यो आनन्दित जीवन जिएर हामीहरूलाई कुन प्रकारको, कस्तो प्रकारको आनन्द हुन्छ भन्ने कुरा आज तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण कुरा म सुनाउने छु। तपाईँहरूले धैर्य गरेर सुन्नुहुन हाम्रो अनुरोध छ। हुन्छ, आज हामीहरू सदाको जस्तै यशैयाको पुस्तकबाट हामी हेर्नेछौँ र आज यशैयाको पुस्तकको 42 अध्यायबाट हामी हेर्नेछौँ। यशैयाको पुस्तक 42 अध्यायमा भनिएको कुराहरूबाट हामी आज 22 पदलाई लिएको छु र यो 22 पदमा यसरी भनिएको छ, तर यो एउटा यस्तो जाति हो जो ठगिएका र लुटिएका छन्, तिनीहरू सबै खाल्डोमा जाकिएका छन् अथवा तिनीहरू झ्यालखानमा लुकाइएका छन्, तिनीहरू लुटिएका छन्, तिनीहरूलाई छुटाउने कोही छैन, तिनीहरू लुट बनाइएका छन् र तिनीहरूलाई फर्काई पठाइदेऊ भन्ने कोही छैन। परमेश्वरको वचन पढाइमा आशिष मिलेको होस्। यो वास्तवमा भन्ने हो भनेदेखि यशैया अगमवक्ताद्वारा परमेश्वर स्वयंले भन्दै हुनुहुन्छ, यो एउटा यस्तो जाति हो जसलाई जो ठगिएका छन्, लुटिएका छन्, झ्यालखानमा थुनिएका छन्, अनि तिनीहरू लुटिएको ठाउँबाट कसैले तिनीहरूलाई फर्काएको छैन, झ्यालखानबाट कसैले निकालेको छैन, तिनीहरू कुटिएका छन्, तिनीहरूलाई कसैले चोटपटक लाए कसैले पनि उद्धार गरेको छैन, कसैले पनि उपचार गरेको छैन। ती अलपत्र भएर बसेका जातिहरू छन्। ती अलपत्र भएका जातिहरूलाई परमेश्वरले के भन्नुहुन्छ? किन त्यो अलपत्र हुनु पर्यो? किन त्यस्तो सिचुएसन आयो? किन त्यस्तो नराम्रो दिनहरूको सामना गर्नु परिराखेको छ ती मानिसहरूले? आज तपाईँ र मैले पनि ती मानिसहरूको जस्तै अलपत्रको जीवन पो जिराखेका छौँ कि? अनि ती मानिसहरूलाई जस्तै कसरी चाहिँ कुन तरिकाले कसले हामीलाई त्यो अलपत्र जीवनबाट उद्धार गर्दछ, निकाल्दछ, आज त्यही कुराहरू हामी एकदमै महत्त्वपूर्ण तरिकाले बुझ्नु पर्दछ र त्यही अनुसारले हामीले चल्न पर्दछ। हामीहरूलाई जुन प्रकारले जो पनि आउँदछ मालिक हुँ भन्दछ, जसले पनि आउँदछ हामीलाई खाल्डोमै खसाल्न खोज्दछ, जसले पनि हामीलाई शोषणै गर्दछ, तर को होला त्यो जसले हामीहरूलाई त्यो खाल्डोबाट निकाल्दछ? खाल्डोबाट निकाल्ने चाहिँ को होला त? आज हामी हेर्नेछौँ 42 अध्यायबाट। यहाँ 42 अध्यायबाट को होला त्यो भनेर परमेश्वरले देखाउनु भएको छ। त्यो हो परमप्रभुको दास। परमप्रभुको दासको बारेमा हामी आज अध्ययन गर्नेछौँ। परमप्रभुको दास हामी हेर्नेछौँ 1 देखि 42 को 1 देखि 4 पदमा भनिएको छ, परमप्रभुको दास कस्तो हुन्छ, परमप्रभुको दास कसरी चिन्ने, परमप्रभुको दास कस्तो हुन्छ। यो परमप्रभुको दासले हामीलाई उद्धार गर्दछ।
त परमप्रभुको दास चाहिँ कस्तो हुन्छ भनेर हामी यहाँ हेर्नेछौँ। र परमप्रभुको दास कस्तो हुन्छ? नम्बर 1 मा परमेश्वरको आत्माले बोल्ने हुन्छ, परमेश्वरको आत्मा खनिएको हुन्छ र त्यसले के गर्नेछ? जातिहरूको जातिहरूको बीचमा न्याय ल्याउनेछ। त्यस्तै गरिकन तिनले के गर्नेछन्? गनगन गर्ने छैनन्। तिनले के गर्ने छैनन् र कराउने छैनन्, यानि कि गनगन गर्ने छैनन्, आफ्नो कम्प्लेन गर्ने छैनन्। र त्यस्तै गरेर तिनले आफ्नो कुरा सडकमा सुनाउने छैनन्, आफू ठुलो मान्छे हो भनेर भन्ने छैनन्। उनी नम्र हुनेछन्, उनी भलाद्मी हुनेछन्, भद्र हुनेछन् भन्न खोजिएको हो। त्यस्तै गरिकन उनी कस्ता खालका हुनेछन् त भन्दा तिनले जुन प्रकारको फुटेको निगालोलाई तिनले भाँच्ने छैनन्, भनेको जो कमजोर छ त्यसलाई झन् कमजोर बनाउने छैनन्। तिनले के धिप धिप बलेको सलेदोलाई तिनले निभाउने छैनन्, भनेको मतलब जो खाल्डोमा परिराखेको छ उसलाई तिनले झन् खाल्डोतिर खसाल्ने छैनन्, जो दुःखमा परेको छ त्यसलाई झन् दुःखतिर खसाल्ने छैनन्, तर तिनले विश्वसनीयताका साथ बोल्नेछन्, विश्वसनीयताका साथ न्याय गर्नेछन्। अनि त्यस्तै गरिकन तिनले के गर्नेछन्? पृथ्वीमा तिनले इन्साफ स्थापित गर्नेछन् र तिनले के गर्नेछन्? दुर्बलहरूलाई, दुखी पाएकाहरूलाई, खाल्डोमा खसेकाहरूलाई तिनले निकाल्नेछन्। तिनी त्यो काम गर्नको लागि कहिल्यै पनि निरुत्साहित हुने छैनन्, कहिल्यै पनि थाक्ने छैनन् र कहिल्यै पनि अल्मलिने छैनन्, कहिल्यै पनि भ्रममा पर्ने छैनन्। त्यस्ता दासले टापु टापुका मानिसलाई, यानि कि अन्य जाति मानिसहरूलाई र छानिएको मानिसहरूलाई समेत उनले के गर्नेछन्? जो खाल्डोमा परेका छन् तिनलाई के गर्नेछन् त भन्दा निकाल्नेछन्। तिनै परमेश्वरका दास, जो परमेश्वरका दास आउनेछन् र परमेश्वरका दासले उनी सबै कामहरू गर्नेछन्। ती परमेश्वरका दास निष्पक्ष हुनेछन्, पक्षपाती होइन, धार्मिकतामा हिँड्नेछन्। अनि यस्तो चरित्र भएको परमेश्वरका दासमा आउनेछन् भनेर यहाँ घोषणा गरिएको छ। किनभने यहाँभन्दा अगाडि असुरीहरूले यरूशलेममा र यहुदामा धेरै दुःख कष्ट दिएका छन्। अब बेबिलोनले पनि दुःख कष्ट दिनेवाला छ, किनभने हिजकिया राजाले सबै आफ्नो गोप्य कुरा उनीहरूलाई देखाइदियो, सबै कमजोरी उनीहरूले थाहा पाए। त्यस कारणले गर्दा अब हिजकिया राजाको घमण्ड र अहमताको कारणले गर्दा ऊ अन्धो भएर सबै कुरा देखाइदियो। अब त्यसबाट परमेश्वरले दण्ड दिनुहुनेछ। बेबिलोनको राजाहरू आउनेछन् र बेबिलोनले दुःख दिनेछन्। तर पनि परमेश्वरले के गर्नुहुनेछ? त्यस्ता किसिमका दुःख पाएका मानिसहरूलाई उनीहरूको पापहरूलाई क्षमा गरेर अब परमेश्वरले एकजना दास पठाउँदैछु भनेर भविष्यवाणी गर्नुभएको छ। यो अहिले भन्दै गर्दा यो दासको नाम हो नयाँ नियममा आउने प्रभु येशू ख्रीष्ट, जसलाई मसाया हामी भन्दछौँ। र येशू प्रभुले पनि के भन्नुभएको छ? मत्तीको 20:25-28 भन्नुभएको छ, मत्तीको 23:11 पनि भन्नुभएको छ, मर्कुसको 7:35 पनि, 1:35, मर्कुसको 1:35 पनि भन्नुभएको छ। र त्यस्तै मर्कुसको 7:35, त्यस्तै मर्कुसको 10:43-45 पनि प्रभु येशूले भन्नुभएको छ, म के हुँ त भन्दा दास हुँ, म दासको रूपमा आएको छु, म तिमीहरूको सेवा पाउनको लागि होइन, म तर तिमीहरूलाई सेवा दिनको लागि आएको छु भनेर प्रभु येशूले भन्नुभएको छ। उहाँ पवित्र आत्माले भरिएको हुनुहुन्छ, धार्मिकतामा भन्नुभएको छ। अहिले जति चरित्र भनिएको छ ती सबै कसैमा पनि मिल्दैन, मात्र प्रभु येशूमा मिल्दछ। त्यसकारण यहाँ प्रभु येशू परमेश्वर स्वयं मानिसहरूको दासको रूपमा परमेश्वरले पठाइएको पुत्रको रूपमा आउनुहुनेछ भन्ने कुराको घोषणा यहाँ यशैया अगमवक्ताद्वारा परमेश्वर स्वयंले आफू पुत्र बनेर आउने कुरा, दास बनेर आउने कुरा बताउनु भएको छ। त्यस्तै गरिकन परमेश्वरले यशैयाद्वारा अगाडि भन्नुहुन्छ, परमेश्वरले के भन्नुहुन्छ? म महिमित छु, मेरो महिमा म कसैलाई पनि दिने छैन भनेर भन्नुहुँदछ। तपाईँले 5 देखि 9 सम्म यही कुरा भनिएको छ कि परमेश्वरले के गर्नुभएको छ? परमेश्वरले भन्नुहुन्छ म परम प्रभु हुँ, 8 पदमा तपाईँले हेर्नुहोस्, उहाँले भन्नुभएको छ म परम प्रभु हुँ भनेको मतलब के हो? म यावे परमेश्वर हुँ भनेको मतलब के हो? म युड हे या युड हे वा हे, म हुँ भनेर भनिएको हो। यसको व्याख्या मैले गरिसकेको छु। परम प्रभु परमेश्वर जो यावे हुनुहुन्छ, अनि उहाँले भन्नुभएको छ मेरो नाम त्यही हो, परम प्रभु यावे भनेर भनिएको हो। मेरो नाम त्यही हो। तपाईँ इङ्ग्लिस बाइबलमा हेर्नुहुन्छ भने क्यापिटल लेटरमा GOD लेखेको हुन्छ अथवा क्यापिटल लेटरमा LORD lord लेखेको हुन्छ भने त्यो के हो त भन्दाखेरि परम प्रभु हुनुहुन्छ, उहाँ यावे परमेश्वर हुनुहुन्छ। अनि यसलाई हिब्रू भाषामा यावे भनिन्छ र तर इजरायलीहरूले उहाँलाई यावे भन्न डराउँछन्, त्यसको सट्टामा उनीहरूले उहाँलाई अदोनाई भन्दछन्। अदोनाई भनेको मेरा मालिक, मेरा परमेश्वर भनेर भनिएको हो। अनि उहाँले भन्नुभएको छ मेरो महिमा म कसैलाई पनि दिन्न, मेरो महिमा म कसैलाई पनि दिन्न। स्पेसल्ली म मेरो महिमा म कुनै मान्छेलाई दिन्न, कुनै मूर्तिलाई दिन्न, कुनै आत्मालाई दिन्न, तर मेरो महिमा मसँगै राख्दछु। तर त्यो महिमा परमेश्वरको महिमा लिएर परमेश्वरको महिमा पाउने योग्यको भएर पुत्रको रूपमा उहाँ आउनुहुनेछ। तर उहाँले कसैलाई पनि महिमा आफ्नो दिनुहुने छैन। तपाईँले कसैलाई धन्यवाद दिनुभयो, परमेश्वरलाई धन्यवाद दिनु जरुरी छ, किनभने परमेश्वरको महिमा गर्नु जरुरी छ, परमेश्वर महिमित हुनु जरुरी छ। उहाँलाई हामीले सर्वशक्तिमान परमेश्वर भनेर उहाँलाई विश्वास गर्न जरुरी छ। त्यसकारण परमेश्वरले हामीले यो जहिले विचार गर्नुपर्दछ, परमेश्वरको महिमा अरू कसैले पनि कसैलाई दिएको परमेश्वरले मन पराउनुहुन्न, किनभने यहाँ भन्नुभएको छ म मेरो महिमा कसैलाई पनि दिन्न। त्यस्तो परमेश्वर जो पुत्रमा त्यो महिमा पुत्रमा लिएर आउनुहुनेछ, अनि त्यो पुत्रले भन्नुहुनेछ जसै तिमीहरूले मलाई मेरो महिमा गर्यौ, म अनि पिताको महिमा भयो। यसको मतलब के हो? एकातिर परमेश्वर पिताले भन्नुभएको छ मेरो महिमा कसैलाई दिन्न, तर येशूले भन्नुहुन्छ जसै तिमीले मेरो महिमा गर्यौ पिताको महिमा भयो। भन्नुको मतलब हिजो पनि हामी भन्दै थियौँ, त्यही यावे परमेश्वर जो परमेश्वर मान्छेको रूपमा येशू भएर आउनुभएको कुरा यहाँनिरबाट पनि स्पष्ट हुँदछ। त्यस्तै गरिकन परमेश्वरले के गर्नुहुँदछ, 10 देखि 12 पदमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ भनिएको छ परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि विजयी परमेश्वर हुनुहुन्छ र उहाँले त्यो जुन दास आउनुहुनेछ त्यो दास पनि विजयी हुनुहुनेछ, त्यो दास पनि विजयी हुनुहुनेछ। र त्यो यहाँनिर भनिएको छ कस कसले उहाँलाई महिमा दिनुपर्दछ त भनेर यहाँ भनिएको छ। सबै जातिहरूले उहाँको महिमा दिउन्, डाँडा डाँडामा उक्लिएर उहाँको नाममा कराउन्, उहाँको महिमा दिउन्, ठुलो ठुलो स्वरले उहाँको महिमा दिउन्। अनि मरुभूमिमा रहेका मानिसहरूले पनि उहाँको महिमा दिउन्। मरुभूमिमा रहेका मानिसहरू भनेको अरब जातिलाई भनिएको हो। अरब जातिहरूले पनि महिमा दिउन्। अरब जातिहरू भनेको इस्माइलको सन्तानहरू हुन्। अरब जातिहरूले इस्माइलको सन्तानहरूले पनि महिमा दिउन्। यहाँ केदार भनिएको छ। केदार भनेको इस्माइलको सन्तान भनेको हो। केदार भनेको त हिन्दूमा पनि केदार छ, सायद उनीहरू त्यही केदारबाट त्यतातिर त्यही के भनेर गरे होला, त्यसको अनुसन्धान छुट्टै गर्नुपर्दछ। तर यहाँ केदार भनेको के हो भने त्यस्तो व्यक्तिहरूको सन्तानहरू हुन् जुन सन्तानहरू इस्माइलका सन्तानहरू हुन्, जो अरब जातिहरू हुन्, जो मरुभूमिमा बस्दछन् अथवा जो अरबमा बस्दछन्, ती मानिसहरूलाई पनि परमप्रभुले भन्नुहुन्छ केदारका मानिसहरू पनि गएर के गर, माथि डाँडा डाँडामा गएर कराउन देऊ, उनीहरूलाई पनि कराउ भन, आनन्दले कराउ भन, किनभने परमेश्वर महिमा, सबैले परमेश्वरको महिमा दिउन्, सबैले परमेश्वरलाई को महिमाको घोषणा गरून् उहाँ, किनभने उहाँको दास विजयी हुनुहुन्छ, उहाँको दास विजयी परमेश्वरको रूपमा आउनुहुनेछ भनेर भनिएको छ। तपाईँ र हामी अघि भन्दै थियौँ, त्यो खाडलमा परेको मान्छेलाई कसले निकाल्ने, त्यो दुःखमा परेको मान्छेलाई कसले शान्ति दिने, त्यो मार्कामा परेको मान्छेलाई कसले फेरि त्यसलाई जीवन दिने, त्यो मृत्यु हुन लागेको मान्छेलाई कसले फेरि सास फुकिदिने, अनि त्यो समस्यामा परेको मान्छेको समस्या कसले समाधान गरिदिने, कोही पनि गर्न सक्दैन। सबै मानव जातिहरू हुन्, सबै पाप स्वभावमा छन्, सबै एउटै ड्याङका मुला हुन्, सबै एउटै ड्याङका मुला हुन्। कसैले पनि कसैलाई पनि निकाल्न सक्दैन, उद्धार गर्न सक्दैन, खाडलबाट झिक्न सक्दैन। अन्धाले अन्धालाई डोर्याउँदाखेरि एक्सिडेन्ट पर्दछ भनेको जस्तै मानव जातिले मानव जातिकै उद्धार गर्छु भन्यो भने त्यहाँ एक्सिडेन्ट पर्दछ। एक्सिडेन्ट भनेको मृत्यु हो, मृत्यु भनेको सदाको लागि नाश हो, सर्वनाश हो। तर जसले आँखा देख्दछ, जसले सक्षम छ, उसले मात्रै त्यो काम गर्न सकोस् र त्यसले मात्र त्यसलाई खाल्डाबाट झिक्न सकोस्, त्यो समस्याबाट निकाल्न सकोस्। त्यो को हो त भनेर यहाँनिर व्याख्या गरिएको छ। त्यो व्यक्ति भनेको परमेश्वर स्वयं आफै भएर आउनुहुनेछ, त्यो चाहिँ दासको रूपमा आउनुहुनेछ भनेर यहाँ भनिएको छ। त्यो दासले के गर्नेछ? 13 देखि 17 पदसम्म यहाँ हामीले हेऱ्यौँ भने के गर्नेछ त भन्दाखेरि परमेश्वरले के गर्नुहुनेछ त भन्दाखेरि न्याय ल्याउनुहुनेछ। विशेष गरी कस्तो कस्तो प्रकारको न्याय ल्याउनुहुनेछ? त्यहाँ न्याय भन्ने बित्तिकै दुई प्रकारको कुराहरू हुन्छ, एउटा पक्ष र अर्को पक्ष हुन्छ। अनि उहाँले आफ्नो मार्गमा हिँड्ने पक्षलाई सही प्रकारको के भन्छ भनेदेखि उनीहरूलाई मुकुटको पहिराउने न्याय दिनुहुन्छ, मुकुट पहिराउने घोषणा गर्नुहुन्छ। जसले फल्स टिचरहरू छन् अथवा उहाँको वचनलाई खराब प्रकारले व्याख्या गर्दछन्, उहाँको वचनलाई जसले आफ्नै प्रकारले व्याख्या गर्दछन्, उहाँको वचनलाई जसले फाइदाको लागि प्रयोग गर्दछन्, त्यस्ता क्रिस्चियन अहिले छन्, धेरै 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 छन्। कोही क्रिस्चियन छन् चर्चमा के भन्छ तिजको प्रोग्राम गराएर पैसा बटुल्ने, कोही होलान् भोलि गएर त चर्चमै यस्तै हुँदै हुँदै जाँदाखेरि त चर्चमै सप्ताह सप्ताह लगाएको पनि चर्चमै सुन्न पनि सकिन सक्छ। अनि त्यस्तै गरी चर्चमै के भन्छ पुराणहरू लगाएको, अनि चर्चमै के गरेको, किनभने उनीहरूलाई पैसा चाहिएको छ, अनि त्यो भाडाको लागि उनीहरूले गर्न सक्छन्। यी सबै कुराहरू के हुन् त भन्दा फल्स टिचरहरू हुन्। यिनीहरू सबै झुट्टा शिक्षकहरू हुन्। परमेश्वरले त्यो दासले झुट्टा शिक्षकहरूलाई पनि दण्ड दिनुहुनेछ, झुट्टा ईश्वर हुँ भन्नेहरूलाई पनि दण्ड दिनुहुनेछ भन्ने कुरा 13 देखि 17 सम्म हामीले हेर्न सक्दछौँ। परमेश्वरले दासको रूपमा आउनुहुनेछ, त्यसपछि अनि न्यायाधीशको रूपमा आउनुहुनेछ, न्याय गर्नुहुनेछ, सबैलाई न्याय गर्नुहुनेछ, उचित न्याय गर्नुहुनेछ। तपाईँ र मलाई परमेश्वरले उचित न्याय गर्नुहुनेछ, उचित दण्ड र उचित पुरस्कार, उचित इनाम दिनुहुनेछ। तर तपाईँ र म न्यायको लागि के भन्छ इनाम पाउनको लागि तयारी गर्दैछौँ कि दण्ड पाउनको लागि तयारी गर्दैछौँ? त्यसमा तपाईँ र मेरो व्यक्तिगत मामला हो यो, व्यक्तिगत कुरा हो यो। तपाईँ र म, तपाईँ र मेरो तौर तरिकाले हिँड्ने तरिका, खाने तरिका, बोल्ने तरिकाले हामी कतै परमेश्वरको दण्ड पाउने योग्यको काम त गर्दै छैनौँ कि तपाईँ र म आज इनाम पाउने काम योग्यको काम गर्दैछौँ? यहाँनिर परमेश्वरले भन्नुभएको छ यस्तो किसिमको न्याय उहाँले गर्नुहुँदछ। र त्यस्तै गरिकन अनि यहाँनिर भनिएको छ कि 18 देखि 20 सम्म भनिएको कुरा छ। के छ भने लुला लङ्गडाहरू उहाँकोमा आउनेछन्। कहाँ कहाँ आउनेछन्? त्यो दासकोमा आउनेछन्। अन्धाहरू त्यो दासकोमा आउनेछन् भनेको मतलब बिरामीहरू त्यो दासमा आउनेछन्, अनि समस्यामा परेकाहरू त्यो दासकोमा आउनेछन्, खाल्डामा परेकाहरू त्यो दासकोमा आउनेछन्। त्यो खाल्डामा परेकाहरूलाई दासले के गर्नुहुनेछ? निकाल्नुहुनेछ। किनभने कुनै पनि मानिसले यहाँ भनिएको छ, तल 24 भनिएको छ कि कुनै पनि मानिसलाई खाल्डामा को किन पर्दछ? परमेश्वरले कसैलाई खाल्डामा पार्नुहुन्न। उनीहरू खाल्डामा पर्छन् भने परमेश्वरको अनाज्ञाकारी गरेको कारणले गर्दाखेरि खाल्डामा पर्दछन्, परमेश्वरको मार्गमा नहिँडेको कारणले गर्दा खाल्डामा पर्दछन्। परमेश्वर स्वयंले मानिसलाई खाल्डामा जाट्नुहुन्न, तर उनीहरूले के गर्दछन्? जसै परमेश्वरको व्यवस्था पालना गर्दैनन् तब उनीहरू के गर्छन् त भन्दाखेरि खाल्डामा पर्दछन्। यहाँनिर भनिएको छ 24मा, याकुबलाई लुट बन्न र इजरायललाई डाकाहरूको वशमा पर्न कसले सुम्पिदियो?
के परम प्रभुले होइन र जसको विरुद्धमा हामीले पाप गरेका छौँ? किनकि तिनीहरू उहाँको बाटोमा हिँडेनन्, तिनीहरूले उहाँको व्यवस्था पालन गरेनन्। यसै कारण उहाँले तिनीहरू माथि आफ्नो बलिरहेको रिस र लडाइँको हिंसा पोखाउनु भयो। त्यसैले तिनीहरूका चारैतिर आगो सल्कियो, तापनि तिनीहरूले बुझेनन्। त्यसले तिनीहरूलाई भस्म पार्यो, तापनि तिनीहरूले कुरा मनमा राखेनन्। आज तपाईँ र मैले दुःख पाउनु भनेको के कारणले रहेछ? कसैको कारणले होइन। शैतानलाई पनि दोष नदिनुहोस्, परमेश्वरलाई पनि दोष नदिनुहोस्, आफैलाई दोष दिनुहोस्। आज तपाईँ गरिब हुनुभएको तपाईँकै कारणले हो। आज तपाईँ खाल्डामा पर्नुभएको तपाईँकै कारणले हो। आज तपाईँ समस्यै समस्याले घेरेको तपाईँकै कारणले हो। किन त भन्दाखेरि जब तपाईँ परमेश्वरको आज्ञा पालन गर्नुहुन्न, जब तपाईँ परमेश्वरको व्यवस्थामा चल्नुहुन्न, तब परमेश्वर आफै के गर्नुहुनेछ? त्यहाँनिर खाल्डामा पर्नुहुनेछ। अनि किनभने 21मा भनिएको छ, आफ्नो धार्मिकताको खातिर आफ्नो व्यवस्थालाई महान र महिमित पार्न परमेश्वरलाई खुसी लाग्यो। किनभने परमेश्वरले आफूले दिएको नियमलाई कायम गर्न चाहनुहुन्छ, आफूले दिएको शिक्षालाई कायम गर मानव जातिले भन्ने चाहनुहुन्छ, आफूले भनेको कुरा मानोस् भन्ने चाहनुहुन्छ। जब जब परमेश्वरले भनेको कुरा मान्दैन, जब जब परमेश्वरको कानुन अनुसार चल्दैन, विपरीतमा चल्छ, परमेश्वर को भनेको नमान्दाखेरि स्वयं ऊ आफै खाल्डामा परिसकेको हुँदछ। तर पनि परमेश्वरले के गर्नुहुन्छ त भन्दाखेरि जसले खाल्डामा परेको छ उसले गुहार गर्नु पर्यो, उसले पश्चाताप गर्नु पर्यो। गुहार गर्नु पर्यो भनेको पश्चाताप गर्नु पर्यो। जब पश्चाताप गरिसकेपछि यहाँ के भनिएको छ? 21 देखि 25 मा भनिएको छ, जो मेरो प्रजाहरू छन्, मलाई चिनेकाहरू छन्, जसले मलाई चिनेर अनि आफ्नो गरेको गल्तीलाई महसुस गरेर जसले ममा गुहार गर्दछ, जसले मलाई प्रार्थना गर्दछ, जसले म माथि विश्वास गर्दछ, जसले म माथि हात फैलाउँदछ, उसलाई म के गर्नेछु त भन्दाखेरि उसको पक्षमा म हुनेछु, उसलाई त्यो खाल्डोबाट निकाल्नेछु अनि उसलाई म शान्तिको आत्मा दिनेछु अनि उसले जिन्दगीभरि शान्ति पाउनेछ। यो जीवन छोडेर जाँदाखेरि पनि उसले अनन्त जीवन पाउनेछ। परमेश्वरले आज भन्नुभएको छ कि त्यो खाल्डाबाट निकाल्ने, खाल्डाबाट जाकिने पनि तपाईँ नै हो, तपाईँकै कारणले हो। किनभने तपाईँले परमेश्वरलाई चिन्न इन्कार गर्नुभयो अनि तपाईँले चिनेर पनि उहाँको आज्ञा पालन इन्कार गर्नुभयो। तपाईँ आज्ञा पालन गर्न चाहेर पनि आज्ञा पालन मुखले गर्छु भनेर व्यवहारले गर्नु भएन, उहाँलाई विश्वास र भरोसा गर्नु भएन। अनि त्यसले गर्दाखेरि तपाईँलाई के भयो त भन्दा खाल्डामा तपाईँ आफै जाकिनुभयो। तर धन्दा नमान्नुहोस्, त्यो खाल्डामा जसरी जाकिएको, समस्यामा जाकिएको हुनुहुन्छ भनेदेखि तपाईँले हात उचाल्नुहोस्, दुवै हात उचाल्नुहोस् र प्रभु येशूलाई भन्नुहोस्, प्रभु तपाईँ परमेश्वर मेरो मालिक हुनुहुन्छ। तपाईँ परमेश्वर मालिक भएर पनि म मालिकको रूपमा होइन दासको रूपमा आएँ भन्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँले मलाई बाहेक अरू कसैले पनि मलाई यो खाल्डोबाट निकाल्न सक्दै सक्दैन प्रभु, तपाईँले नै मलाई खाल्डोबाट निकाल्नुहोस्, यो समस्याबाट तपाईँले निकाल्नुहोस्। म पश्चाताप गर्दछु, म मेरो पापहरूलाई स्वीकार गर्दछु, मलाई क्षमा दिइकन मलाई यो खाल्डोबाट निकाल्नुहोस् भनेर तपाईँले जब भन्नुभयो भने परमेश्वरले तपाईँले गरेको साँचो हृदयबाट गरेका चित्कारहरू, गुहारहरू, प्रार्थनाहरू परमेश्वरले सुन्नुहुन्छ र तपाईँलाई त्यसबाट निकाल्नुहुन्छ र शान्ति तपाईँलाई दिनुहुन्छ। उहाँको शान्ति संसारले दिएको जस्तो शान्ति हुँदै होइन, उहाँको शान्ति स्थिर शान्ति हुँदछ। आनन्दित हुनुहुनेछ तपाईँ। अनि तपाईँले यो जिन्दगीमा, यो संसारमा पनि आनन्दित भएर जीवन जिउन पाउनुहुनेछ र त्यस्तै अनि यो संसारको पछिको जीवनमा पनि अनन्तको जीवन तपाईँले पाउनुहुनेछ। तपाईँले यदि त्यो गर्नुभयो भने त्यो खाल्डोबाट उहाँले नै तपाईँलाई निकाल्नुहुनेछ। कुनै मानिसको तागत छैन तपाईँलाई त्यो खाल्डोबाट निकाल्न, परमप्रभु परमेश्वरले मात्र निकाल्नुहुन्छ। उहाँले मात्र तपाईँलाई त्यो समस्याबाट समाधान गर्नुहुन्छ। हुन्छ, तपाईँहरू सबैजनालाई धन्यवाद दिन्छु। सबैजनालाई प्रभु येशूले आशिष र अनुग्रह गर्नुभएको होस्। सबैजनालाई गड ब्लेस you. Jay Masih.